पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्यु प्रकरणमा प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग गर्यो सोधपुछ। अहिलेसम्म केही पनि पत्ता लाग्न नसकेको जिल्ला प्रहरी कार्यालय चितवनको भनाई।
दोस्रो तहका नेताहरूबीच लगातार अनौपचारिक वार्ता र कार्यदल बिउताएर 3 दिन छलफलपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता। दुवै नेता आफ्नो अडानमा रहेका कारण कुनै सहमति हुन नसकेको स्रोतको दाबी।
साताको अन्तिम बिहिबार सेयर बजार बढेर बन्द। नेप्से परिसूचक 23.76 अङ्कले बढेर 2824.89 अङ्कमा पुग्यो।
लगातार परेको पानीले पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध। पानी पर्ने क्रम नरोकेकाले ठाउँ ठाउँमा पहिरो खस्ने क्रम जारी रहेको सडक डिभिजन चितवनको भनाई।
जिल्ला प्रशासन कार्यालय चितवनले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन गर्यो आग्रह। नारायणी, राप्ती, रिउल लगायतका ठूला साना नदीमा पानीको सतह बढ्न सक्ने प्रशासनको भनाई।
पछिल्लो 3 दिन यता कोरोना संक्रमितको संख्या निरन्तर लाग्यो उकालो। 21 गते 2622 कोरोना संक्रमित थपिँदा त्यसको भोलिपल्ट 22 गते 2634 र 23 गते नयाँ संक्रमितको संख्या 2979 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई।
नेपालमा नै खरिद गरिएका मोबाइल फोनमा international mobile equipment identifier IMEI number दर्ता गर्नु नपर्ने नेपाल दूरसञ्चार प्राधिकरणको भनाई।
अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि हालसम्म 44 जनाको मृत्यु। मृत्यु हुनेमा 24 जना पुरुष, 13 जना महिला, 4 जना बालक र 3 जना बालिका रहेको नेपाल प्रहरीको भनाई।
लुम्बिनी प्रदेश सरकारले संसदमा दर्ता गरेको सञ्चार विधेयक फिर्ता गरी पुनर्लेखन गर्न माग गर्दै मानवाधिकार तथा शान्ति समाजले गर्यो बुटवलमा प्रदर्शन।
वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया र साउदी अरबमा मृत्यु भएका 77 जना नेपाली कामदारको शव अलपत्र। श्रम सहचारीले हवाई उडानका कारण दुई मुलुकबाट नेपाली कामदारको शव नेपाल पठाउन समस्या भएको भनाई।
जातीय भेदभाव विरुद्ध सञ्चारकर्मी रूपा सुनवारले दायर गरेको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई अदालतमा छलफलका लागि बोलायो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले असार 29 गते सो घटनाबारे भइरहेको अनुसन्धान प्रक्रिया सम्बन्धी प्रमाणसहित उपस्थित हुन दियो आदेश।
पहिरो खस्दा सुदूरपश्चिम प्रदेशको 7 पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग भीमदत्त राजमार्ग अवरुद्ध। राजमार्ग अन्तर्गत डडेलधुराको गन्यापदुरा गाउँपालिका 1 साहु खर्कमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको स्थानीयवासीको भनाई।
सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले पहिलोपटक पत्रकार सम्मेलन गर्दै अनुसन्धानमा भएको प्रगतिबारे दियो जानकारी। भिसेराको रिपोर्ट आएपछि अनुसन्धानमा थप सहज हुने प्रहरी उपरीक्षक एसपी ओमप्रकाश अधिकारीको भनाई।
धनकुटाको पाखरीबास नगरपालिकाको नगरसभामा भएको घटनालाई लिएर जिल्लामा दिनहुँ प्रदर्शन हुन थाल्यो। सत्ता पक्ष एमाले र विपक्षी गठबन्धन नारा जुलुससहित प्रदर्शनमा उत्रिए।
दार्चुलाको नौगाडा गाउँपालिका 3 खार नजिकैको चौखोट्टामा आएको पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाको भनाई।
पाँच थरको फिदिम नगरपालिका 4 जोरसालका 79 वर्षीय टेकबहादुर लिम्बू हत्याका अभियुक्त परे पक्राउ।
मोबाइल सेटको आइएमईआई दर्ता प्रणालीमा अवरोध। एकैपटक धेरैले मोबाइलको आइएमईआई नम्बर दर्ता गर्न खोजेपछि प्रणालीमा समस्या आएको नेपाल दूरसञ्चार प्राधिकरणको भनाई।
झापा भद्रपुरका पुराना उद्योगी तथा समाजसेवी परशुराम अग्रवालको कोरोनाको कारण मृत्यु।
कोरोना विरुद्धको खोप ल्याउन नेपाल वायुसेवा निगमको जहाज चीन जाँदै। भेरोसेल खोप ल्याउन निगमको व्हाइट बडी A330 जहाज बेजिङ जान लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलको भनाई।
र प्रहरीले पर्साबाट 450 एम्पुल लागु औषध र इन्जेक्सन सहित एकजनालाई गर्यो पक्राउ। तरकारीको झोलामा राखेर लागु औषध ल्याएको प्रहरीको भनाई।